हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। गाइज, आज चाहिँ हामी मार्केट जाँदैछौँ। हाम्रो छोरा नुहाइधुवाइ गरियो, खानासाना बनाएर खाइयो, त्यसपछि निस्कन लागेको साथीहरू। म भुइँमा राखिदिनु ल, म लाउँछु। त्यहाँ राख न, यहाँ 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 राख भन्छु, यता लौ हेर लाटा त्यता पो राख्छ। खाना खाएर हामी चाहिँ धन्दाहरू पनि नगरी जानु आँटेको साथीहरू। धन्दा त्यतिकै छ, भरे आएर गर्छु। अनि किन जानु आँटेको भने चाहिँ हामी के के केहरू ल्याउनु पर्ने छ साथी हो। त्यो नलाउने, म त्यो होइन नलाउने, त्यो नलाउने हौ, यो लाउने, यही लाउने। अँ हो, त्यो लाउने, त्यही राख न, म लाउँछु। हेर न हौ, यस्तो पो छ त। पुग्छु होला आज म हौ, यो लाउने भन्छु। हजुर त यो नलाउने, अर्कै लाउने, यो लाउने, यही सहिलो छ। उसले भनेको पो लाउनु पर्ने अरे हौ, मैले अचम्मै लाग्छ। मेरो ब्याग पनि यस्तो छ। सो गाइज, अब चाहिँ हामी निस्केको। यता हेर, हेर न, उसलाई कति चाहिँ निस्किनु हतार परेको होला। यहाँ आउनु, यहाँ ए टोपी लाउनुपर्छ, अर्को टोपी यता आउनु। हेलो भन, हेलो भन, नमस्ते भन न, नमस्ते, नमस्ते भन। गोल अहिले भर्खरसम्म खेलेको। बाई गरौँ, बाई भन, नमस्ते भन नि त, नमस्ते। मोमो म टोपी ल्याइदिन्छु ल। ल जुत्ता लगाइ लगाइ आएँ चाहिँ होला, अब के गर्नु त। टोपी चाहिँ यही लगाइदिनु पर्यो। कहाँ छ बाउ? आज ढिलो भइसक्यो, तेल पनि छैन हामीसँग त। यता हेर, खै यसो गर न, पन्जा लाउनु नलाउने। खै कस्तो देख्यो मेरो छोरालाई? उता हेर, राम्रो देख्यो? वा नामो देखेर लु होइन, भुइँमा नटेक्नुहोस्। प्रजा बुरुक बुरुक उफ्र। पर्दैन एकदम गोल भन्ने बस्नु। यस्तो भएछ। ला पन्जा बोकिदिनु पर्थ्यो कि। छिटो भयो। कम्ता सिपालु छैन हौ, यत्रो छ मान्छे चाहिँ सिपाले। साथीहरू, हामी चाहिँ आधी बाटो आइपुग्यौँ। छोरासँग हिँड्नु एकदमै गाह्रो हुन्छ। हिँड्नु न। गाडीलाई पनि हेर्दैछ फुलुकै। कस्तो चिसो हावा आइरहेछ। आम्मामामामामा। अँ छियो छि। टोपी चाहिँ लाएर आउनु पर्ने थिएछ, टोपी नलिआएँ, गर्मी छ होला भनेर। यस्तो भयो हालत मेरो। के भयो? के भयो? हँ? स्या? के छैन त? के हेर्नुभएको? सर्प हेर्नुभएको? सर्प छैन नि अहिले त, सर्प हुँदैन। अलि छिटो होइन, उपर पुग्नु पर्ने। यहाँ चाहिँ 12 बजिसक्यो साथीहरू, 1 बजी आइपुग्नु पर्छ। बाबाले फोन गर्नुहुन्छ हस्, बाबा कि बाबा भन्दैछ। भोलिदेखि त मेरो छोरा पनि स्कुल जान्छ। स्कुल स्कुल भन्दैन, स्कुल अरे, स्कुल जान्छ भोलिदेखि त नि। नि छोरा, अर्काको देशमा कहाँ हो कहाँ र यसरी हिँड्दैछौँ है हामी चाहिँ। छिटो हिँड है। के हो यो घर चाहिँ मलाई नेपालको जस्तो लाग्छ। बिस्तारै हिँड न, बिस्तारै छोरो। किन चाहिँ कुदेको होला नि एक्लै? लड्छ है, लड्छ नि। मै हाई अरे तेरो जोसुकैलाई हाई भन्दै अहिले हेर ल, कसलाई हाई भन्नुभएको? मेम हो तिम्रो मेम जस्तो लाग्यो। अब रोड क्रस गर्नुपर्छ छोरा, अब बोकी गर्छु ल। ओके ओके मम्मा भन्नु। अम्मा राई नै हाङ अम्मा। कस्तो कुदेको होला नि। त्यता होइन, यता यता त्यसो यता त्यसो। तेरो गाडी भन्दा कुद्छ अरे फोटा। हामी चाहिँ मार्केट आइपुग्यौँ साथीहरू। मेरो छोरा त्यसको बाबा खोजे खोजेकै छ। अरू बेला यहाँ कोही कोही बेला भेट्थ्यौँ नि त, अनि बाबा कि बाबा भन्दै पलाक पलाक पुलुक हेर्छ, बाबा चाहिँ होइन क्या। अब यहाँ म गाडीमा चढाएर लान्छु ल। मार्केट आइपुग्यौँ साथीहरू, यहाँदेखि भित्र छिर्नुपर्छ। यहाँ गाडीमा लान्छु हस्। हामी चाहिँ मार्केट छिरिसक्यौँ साथीहरू, किनभने यहाँ चाहिँ गीतहरू पुरै बजाइरहेको हुन्छ नि त, अनि मैले चाहिँ कपिराइट लाग्छ भनेर भोइस ओभर गरिरहेको छु। मेरो छोरा चाहिँ यहाँ खुसी भइरहेछ। उसलाई चाहिँ यसरी यहाँ राखेन भने चाहिँ के के झिकेर कस्तो बिहार गर्छ क्या। अनि यहाँ अस्ति नवीनले मिठो मिठो खालको बिस्कुट लानुभएको थियो, अनि यहाँ रहेछ। अनि त्यो बिस्कुट चाहिँ मैले हेर्दैछु। मेरो छोरा पुरा इन्जोय गरिरहेछ, यस्तो मजाले बसिरहेछ ऊ। फटाकेटा। साथीहरू हामी चाहिँ मार्केटबाट निस्केको बाहिर। यस्तो ब्याग बोकिरहेको छु, एक ब्याग भयो सामान, सरफहरू किने। 10 केजी ल्याउनु पऱ्यो भनेको फेरि कस्तो बोक्नु सक्दिनँ होला, छोरालाई पनि बोक्नुपर्छ नि त अहिले फेरि, त्यही भएर मलाई थोरै मात्रै ल्याएको, 5 केजी मात्रै। होइन बेबु, उसलाई हो बोक्नुपर्छ अब भनेको त उता फर्केर जाने अरे हौ, घर जानुपर्छ त नि। तिमीलाई हाई आउँदैछ होइन, सुत्ने होइन गएर। ल जाउँ। मार्केट आइपुग्दाखेरि वा मम्मी ऊ अरे सधैँ आएको थाहा पाएर नि कम्तीको छैन हौ। यता गोल कि गोल माग्छ हौ मार्केटभित्र पनि, साह्रो गोल मन पराएको होला, उसको घरमै छ दुधवटा गोल, गोल चाहियो अरे फेरि। ए अबै होइन हौ, के पो हुँदैछ? टाउको हल्लाएको अरे, रोडतिर उछिटी जाँदैछ हौ। भित्रको त्यहाँभित्र कोरियन आन्टीहरूलाई पनि बाई बाई भनिराख्यो।
होइन? ए लु बोक्छु ल म, आउनु। किन्ने 6-7 केजी होला, गरम गरमको भइरहेछ। अब छोरालाई बोकेर हिँड्नुपर्ने हुन्छ। ट्याङ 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 हुँदैछ एक्लै। अब कहाँ गएर ठोकिन्छ, त्यहाँ नगर न। निन्द्रा लागिसक्यो छोरोलाई, होइन? निन्द्रा लागिसक्यो होइन? यहाँ छ साथीहरू लोटो काट्ने ठाउँ। बस आयो बस। म चाहिँ अगाडि आएँ, छोरालाई नटेरेर नि छोडिरहेको थिएको तल। आयो, ढोका खुल्ला राखिदिएको थिएँ। कस्तो रहेछ हौ अनि नपत्याएर। ए अन्डा फुट्छ, अन्डा फुट्छ, खै खै अन्डा फुट्छ बेबी। आइया कस्तो गरे जस्तो भयो। अब सुत्छु पो छोरालाई सुता। केही त ल्याएन, अब कस्तो साह्रो हतार गरेको हेर्नुलाई। साबुन ल्याए दुइटा, यो जुत्ताहरू ज्याकेटहरू धुनुपर्छ। अनि यो चक्लेट छोरालाई बेला बेला चाहिन्छ। अन्डा खै, अन्डा झिक्छु म। चक्लेट त के उसको बाउले ल्याइदिएको ल्याइदिएको गर्छ दिनमै। अन्डा ल्याएँ साथीहरू। यो बिस्कुट चाहिँ कस्तो मिठो छ क्या, यो बिस्कुट खायो भने नेपालको याद आउँछ। 170 पर्छ नेपाली, तर कस्तो मिठो छ। यो बिस्कुट दुईवटा ल्याएँ, दामी मिठो छ हौ यो बिस्कुट। 5 केजी सरफ ल्याएँ गाइस, 5 केजी। अब लुगा धोइहाल्नु पर्ने छ, लुगा धोइहाल्नु पर्ने छ। मिठो खाने तिम्रै लाग्यो, अब खाऊ न त। Thank you भन, thank you भन। Thank you, thank you. त्यो लुकाउनुपर्छ है ल। हाँस हाँस हाँस। हजुर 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 हजुर। हो 100 जोडी छसम्म पनि बोलाइबस्छ हौ हजुर भन्यो भने। लौ यहाँ बस, जुत्ता खोला एट्टेरिका। मामुले अलिक जुत्ता खोलिसकेँ, तपाईँले खोल्नु भएन त हौ। यहाँ राखौँ ल, यहाँ बस्दा त म पनि लुगा मिसिनमा सरफ लगाइहाल्छु। सो गाइज, हामी चाहिँ यति नै किन्नुको लागि गएको थियौँ। साह्रै चाहिएको भनेको चाहिँ सरफ थियो, साबुन त अलिकति थियो नै। अनि अन्डा पनि सकिरहेको थियो, अन्डा पनि लिएँ। अनि यस्तै यस्तै लिएँ साथीहरू। ल हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ अब कपडा मिसिनमा लाउँछु, अनि लुगा धुन्छु र छोरालाई सुताउँछु। सो गाइज, मैले चाहिँ लुगाहरू पनि धोइसकेँ। यत्रो धेरै थियो हिजो एक दिन नधोएर है, सरफ थिएन नि त, त्यही भएर नधोएको। हजुर हजुर, मैले त के धोएको, मिसिनले धोएको। अनि यहाँ म चाहिँ छोरालाई यहाँ बिस्कुट रेडी गरिदिएको छु। अनि मेरो चिया, अनि दुधु खाँदैछ, माम्मी माम्मी भन्दा यहाँ भुजा हो। म चाहिँ यहाँ माम खाँदैछु बिस्तारै।
दाँत दुखेर खानु पनि हुँदै छैन हौ साथीहरू। यो पाइनएप्पल यो पनि मन पर्दै छैन। टोकी गर न, टोकी यहाँ भिजाइ गर त, भिजाइ भिजाउने अनि चुरुप्पै खाने ल। अनि भिजाएर खाऊ, यहाँ भिजाएर खाऊ न यहाँ। हो कस्तो मिठो छ नि त त्यो बिस्कुट त। मेरो त दाँतले हुँदैन, अलिक गुलियो खायो कि दाँत ढिरिक्कै हुन्छ। तर बिच्चामा त मैले हल्का चिनी लगाएको छु, मिठो हुँदैन फेरि। मिठो। दुधमा चोपी गर अनि खपै खाऊ हस्। खाएर त्यो त साह्रै छिटो भिज्छ त। मिठो छ छोरा? हजुर भन्नु न। यसो गरेर चाहिँ भचाएर खानु खाऊ क्या। कस्तो खालको चोपेको नि, चोप्नु पनि। कत्रो आँ गरेको, ठुलो आँ गरेर बिस्तारै लाउँछ। खाऊ न फेरि। यसो गर कि। मिठो। My God, चिया त पिरो भएछ त मेरो त। यहाँ लगाइदिएको थिएँ। यो अलिक यता लगाएर खाऊ। गुड पोखिन्छ है। फेरि सोधै खाऊ दुधु। साथीहरू, म चाहिँ सब्जी पकाउन लागिरहेको छु। खाना चाहिँ पाकिसक्यो। अनि आज चाहिँ एकदमै भेज खाने हो। मासु खाँदा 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 वाक्कै दिक्कै। अनि यो कौली ल्याउनु भएको छ नवीनले अस्ति। अनि आज चाहिँ यो कौली पनि मैले बफाएको छु भर्खरै। अनि आलु पकाउन लागेको मैले चाहिँ अब साथीहरू। ठुलो ताईमा पकाउनुपर्छ कि, यो सानो ताईतिर पकायो भने डढिहाल्छ छिट्टै।
अनि त्यसपछि दामी पकाउँछ अब म। हावाको लहरसँगै। अन्डा चाहिँ खाँदैन, अन्डा उसिनेर दिएको है, त्यतिकै छ यहाँनिर। के खाऊ न यो दुध चाहिँ कति साह्रो मन पराएको होला। मोबाइल मात्रै हेर्छ हौ, के भएको होला नि। आज स्कुल भोलिदेखि त स्कुल जान्छ अनि त थाहा भइहाल्छ नि। लु माउनु माया गर, मुखमा उठ्दो रहेछ है दुध चाहिँ दुध। म चाहिँ फोन स्विच अफ हुनु लागिरहेको छ साथीहरू, अब फोन चार्ज गर्छु अनि सब्जी पकाउँछु। यहाँ चाहिँ 7 बज्यो, बज्न लागेछ, अब 8-9 बजी आउनुहुन्छ नवीन।